हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मेकानिक्सको इन्ट्रोडक्सन गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। मेकानिक्स भनेको त्यस्तो ब्रान्च अफ म्याथमेटिक्स हो जसले चाहिँ कुनै पनि एउटा बडीमा लागेको फोर्सेसहरूको बारेमा स्टडी गर्छ। भनेपछि मेकानिक्सको डिफिनेसन लेखौँ। The branch of mathematics that deals with the action of forces on the bodies is called mechanics. भनेपछि के रहेछ त? The branch of mathematics that deals with the action of forces on the bodies is called mechanics. अब मेकानिक्स चाहिँ हाम्रो दुईटा पार्टमा डिभाइड गरिएको छ। के के हुन्छ भन्दाखेरि स्ट्याटिक्स र डाइनामिक्स। हामी यो च्याप्टरमा चाहिँ स्ट्याटिक्समा फोकस गरेर पढ्छौँ, योभन्दा नेक्स्ट च्याप्टरमा चाहिँ डाइनामिक्समा फोकस गरेर पढ्छौँ। अब हेरौँ स्ट्याटिक्स भनेको के हो र डाइनामिक्स भनेको के हो। स्ट्याटिक्स, यदि हाम्रो बडीहरूमा फोर्स लाग्दाखेरि त्यो बडी चाहिँ रेस्टमै छ, चलेको छैन भने त्यस्तो फोर्सहरूको स्टडीलाई चाहिँ हामी के भन्छौँ? स्ट्याटिक्स भन्छौँ। भनेपछि के भयो त? Deals with action of forces on bodies at rest. त्यसै गरी बी नम्बरमा के छ त हाम्रो? डाइनामिक्स। यदि बडिजहरू चाहिँ हाम्रो मोसनमा छ भने त्यस्तोमा लागेको फोर्सहरूको स्टडीलाई हामी के भन्छौँ? डाइनामिक्स भन्छौँ। भनेपछि deals with action of forces on bodies in motion. बडीहरू मोसनमा भएको कन्डिसनमा त्यसमा लागेको फोर्सहरूको एक्सनमा डिल गर्ने चिजलाई चाहिँ के भन्छौँ हामी? डाइनामिक्स भन्छौँ। यो त भयो मेकानिक्सको इन्ट्रोडक्सन। अब हेरौँ फोर्स भनेको के हो र त्यसको हामीले रिप्रेजेन्टेसन कसरी गर्छौँ त। Forces and its representation. Force भनेको के हो भनेर त हामीले पहिला सानो क्लासहरूमै पढिसकेका छौँ। कुनै पनि अब्जेक्टको स्टेट अफ मोसन भन्नुको अर्थ त्यो रेस्टमा छ भने मोसनमा ल्याउनलाई र मोसनमा छ भने रेस्टमा ल्याउनलाई जे चिज लाग्छ बल, त्यसलाई हामी के भन्छौँ? फोर्सेस भन्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि force is a vector quantity. भनेपछि स्ट्याटिक्स च्याप्टरमा हामीले 80% चिज चाहिँ भेक्टरसँग रिलेट गरेर पढ्छौँ। हेरौँ, कुनै एउटा बडी छ मानौँ, यस्तो खालको एउटा बडी छ। यो बडीमा हामीले फोर्स लगायो भने अब फोर्स भेक्टर क्वान्टिटी हो भने त कसरी रिप्रेजेन्ट गर्नु पर्यो? एउटा स्ट्रेट लाइन र त्यसको डिरेक्सन देखाएर, यसरी straight line with arrowhead. हेरौँ त, यो पोइन्टमा फोर्स लाग्छ भने यो बडी के हुन्छ त? रोल हुन्छ, गुड्दै गुड्दै जान्छ, सर्कुलर बडी हो। त्यसै गरी यसको मिडल पोइन्टतिर यता कतै फोर्स लगाइरहेछ, त्यही एमाउन्टमा, म्याग्निट्युड त्यही हो, डिरेक्सन पनि त्यही हो, तर लाइन अफ एक्सन चाहिँ के छ त? यो पोइन्टको सट्टामा यहाँनिर छ भने अब के हुन्छ त? यो बडी घिस्रिन्छ, किनकि यो के हो त? यसको सेन्टर अफ ग्राभिटी हो। बडी घिस्रिन्छ, रोल हुँदैन। त्यसै गरी यहाँनिर लगायो भने के हुन्छ त? त्यही फोर्स, एउटै फोर्स त्यही डिरेक्सनमा के हुँदो रहेछ त? यो बडी अब उल्टोतिर घुम्छ, नेगेटिभ रोटेसन गर्छ अथवा एन्टी क्लकवाइज रोटेट गर्छ। माथिपट्टि लाउँदाखेरि के गर्थ्यो? क्लकवाइज रोटेट गर्थ्यो, अब एन्टी क्लकवाइज रोटेट गर्छ। भनेपछि एउटै चिज फोर्स पनि भेक्टर क्वान्टिटी भइकन पनि हामीले लाइन अफ एक्सन त्यसको चेन्ज गऱ्यौँ भने एउटै बडीमा पनि त्यसले असर फरक फरक देखाउन सक्दो रहेछ। यसबाट एउटा नयाँ कन्सेप्ट के आउँछ त भन्दाखेरि transmissibility of force. Transmissibility of force. हेरौँ त, हामीले भेक्टर पढ्दाखेरि के भनेका हुन्छौँ त भन्दाखेरि कुनै पनि भेक्टर क्वान्टिटीलाई, जस्तै यहाँदेखि यहाँसम्म एउटा यस्तो भेक्टर क्वान्टिटी छ, यसलाई हामीले ए भेक्टरले डिनोट गर्छौँ भने त्यो भेक्टर क्वान्टिटीलाई हामीले यसको डिरेक्सन र म्याग्निट्युड चेन्ज नगरिकन जहाँ पनि सार्न मिल्छ, त्यसको असर फरक पर्दैन भनेर भनेका हुन्छौँ। तर त्यो चिज फोर्समा एक्ज्याक्टली चाहिँ लागु हुँदैन। हामीले यहाँ के देख्यौँ त? त्यो फोर्सको लाइन अफ एक्सन हामीले चेन्ज गऱ्यौँ भने फरक इफेक्ट देखाउँदो रहेछ। भनेपछि ट्रान्समिसिबिलिटी अफ फोर्सले के भन्छ त भन्दाखेरि we can change the position of force without changing its direction and magnitude only in the line of action. भनेपछि हेरौँ त के हुँदो रहेछ त? We can change the position of forces without changing its direction and magnitude only in the line of action. हेरौँ त, अब यो एउटा यसको लाइन अफ एक्सन भयो। लाइन अफ एक्सन भनेको के हो त भन्दाखेरि यस्तो एउटा लाइन जुन चाहिँ कुन पोइन्टबाट पास गर्छ त भन्दाखेरि त्यस्तो पोइन्ट जहाँनिर चाहिँ त्यो फोर्स लागेको छ र त्यस चाहिँ कुन डिरेक्सनमा प्यारलल हुन्छ त भन्दाखेरि जुन डिरेक्सनमा फोर्स एप्लाई गरिएको छ। भनेपछि हेरौँ त, अब हामीले यसरी यहाँनिर लाइन तान्यौँ भने, लाइन यसरी तान्यौँ भने यो लाइन के भयो त? Line of action of force F भयो। हेरौँ त, यो पोइन्टमा लागेको यहाँनिर फोर्स हामीले छ, त्यसै गरी यही डिरेक्सनमा लागेको त्यहीसँग प्यारलल छँदैछ भनेपछि लाइन अफ एक्सन त्यो हुँदो रहेछ। अब हामीले यो फोर्सलाई चाहिँ यही लाइन अफ एक्सनमा जता पनि सार्न पायौँ, यहाँनिर यसरी राखेर यसरी देखाउन पनि पायौँ, त्यसै गरी यहाँनिर यसरी राखेर यसरी देखाउन पनि पायौँ। तर के गर्न पाएनौँ त? यहाँनिर सार्न पाएनौँ, यहाँनिर सार्न पाएनौँ, त्यस्तो गर्न पाएनौँ। यो चाहिँ के भयो त? हाम्रो ट्रान्समिसिबिलिटी अफ फोर्स भयो। अब यो फोर्स भयो, यसको रिप्रेजेन्टेसन पनि हामीले गरिहाल्यौँ भेक्टर क्वान्टिटी हो भनेर। अब त्यसभन्दा पछाडि हेरौँ युनिट अफ फोर्सेस। 3 नम्बरमा छ हाम्रो युनिट अफ फोर्सेस। हामीलाई के चिज थाहा नहुन सक्छ भन्दाखेरि फोर्सको पनि एब्सोल्युट युनिट र ग्राभिटेसनल युनिट हुन्छ। हामीले अहिलेसम्म फोर्सको युनिटहरू के पढ्यौँ त? न्युटन अथवा सिजिएस सिस्टममा पढ्ने हो भने डाइन भनेर पढ्यौँ। तर एक्चुअलमा फोर्सको युनिटहरू अरू टाइपको पनि हुन्छ। ती के के हुन्छ भन्दाखेरि सुरुमा ए नम्बरमा एब्सोल्युट युनिट। एब्सोल्युट युनिट अन्तर्गत के हुन्छ त भन्दाखेरि एसआई सिस्टममा न्युटन हुन्छ, सिजिएस सिस्टममा के हुन्छ त? डाइन हुन्छ। यसभन्दा बाहेकमा के पनि हुन्छ त भन्दाखेरि हेरौँ त ग्राभिटेसनल युनिट हुन्छ। हेरौँ त एब्सोल्युट युनिट भनेको चाहिँ के हो? हेरौँ त एब्सोल्युट युनिट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्ट्यान्डर्ड हुन्छ, वर्ल्डभरि एउटै हुन्छ, 1 न्युटनको डिफिनेसन जहिले पनि त्यही नै हुन्छ। तर ग्राभिटेसनल युनिट चाहिँ केमा फरक पर्छ त भन्दाखेरि ग्राभिटेसनल पुलमा फरक पर्छ। यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि 1 केजी वेट, त्यसै गरी 1 ग्राम वेट यति हुनसक्छ। हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि मासको वेट चाहिँ ठाउँ अनुसार फरक पर्न सक्छ। केमा डिपेन्ड गर्छ त? ग्राभिटीमा डिपेन्ड गर्छ। भनेपछि त्यस्तो कन्डिसनमा यो युनिटहरू चाहिँ विश्वभरि जहिले पनि सेम नहुन सक्छ।
अब यो सबै युनिटहरूको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट हुने भएपछि त हाम्रो मेजरमेन्टमा के आउँदैन त? कन्सिस्टेन्सी आउँदैन। त्यही भएर कन्सिस्टेन्सी ल्याउनको लागि हामीले के एज्युम गर्छौँ त भन्दाखेरि यसको भ्यालु सबैतिरको लिएर एभरेज गर्छौँ। त्यो एभरेज गर्दाखेरि यसको भ्यालु कति आउँछ त भन्दाखेरि 1 newton equals to 0.102 kg weight आउँछ। यसको अर्थ के हो त? 1 केजी वेट चाहिँ कतिसँग बराबरी भयो त भन्दाखेरि 9.8 न्युटनसँग बराबरी भयो। यही 9.8 न्युटनसँग बराबरी हुने कारणले गर्दाखेरि हामीले मासलाई वेटमा चेन्ज गर्दाखेरि के गर्छौँ त? 9.8ले मल्टिप्लाई गर्थ्यौँ। सानो सानो क्लासमा यतिकै एक्सेलरेसन ड्यु टु ग्राभिटीले गर्दाखेरि हो भन्थ्यौँ। तर एक्चुअलमा चाहिँ के हो त? 1 केजी वेटको भ्यालु 9.8 न्युटन हुने भएको कारणले फेरि त्यस्तो गरेको हो। अब हामीले बुझिहाल्यौँ। अब यो त भयो 1 केजी वेट र न्युटनको बिचमा रिलेसन। अब यसभन्दा पछाडि हेरौँ के छ त भन्दाखेरि न्युटन र डाइनमा चाहिँ के रिलेसन हुन्छ त? 1 डाइन इक्वल्स टु 10 को पावर -5 न्युटन हुन्छ। यो भएपछि हामीले युनिट कन्भर्जन गर्नु पर्यो भने कतै गर्न सक्छौँ। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी टाइप्स अफ फोर्सेसको बारेमा पढ्छौँ। See you in the next video.